सम्पूर्ण हाम्रो चाहिँ मिडियाको साथीहरू, मैले धेरै साथीहरू देखिरहेको छु, नाम सबैको भन्यो भने 2 दिन लाग्छ। यति ठुलो सपोर्ट गरिदिनु भएको छ, thank you so much. बल्छिधुर्बे फुटसलमा सबैजनालाई स्वागत छ, धन्यवाद।
ओके, अब आजको सुरुवात, अब योभन्दा अगाडि दर्शकले देखिसक्नु भएको छ, बन्दै थियो, अब आज बनेर ओपनिङ भएको छ होइन? आजको दिनको भनिदिनुहोस् पहिला, अनि कसरी चल्नेछ यो, कति लगानी लगाउनु भयो, बल्छिधुर्बे आफैले मात्रै लगानी लगाएको अरे भन्ने सुनेको छौँ।
यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न।
यहाँ अझै हामी फ्रेममा भएको सबैजना फ्यामिली नै हो।
र यसरी बुझ्दा मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा सबैजना भनेको सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ,
सबै फ्यामिली।
श्रीमती पनि होला नि,
13 दिने छौँ यहाँ। हजुर ला सबै भनेको श्रीमती छुटाइछु, यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
श्रीमती पनि त होला नि। होसै गुम्दो रहेछ।
होसेको हुँदो रहेछ।
ए के हो खास कुरो, होसै गुमाउनु भएछ तपाईँले, एक वर्षमा गुमाइदिनु भएछ।
होला।
होइन, के कारणले यस्तो भयो उहाँलाई?
गाह्रो छ हौ।
उहाँलाई सोध्नु न त्यो त।
होइन, अहिले त म एकदम कामको प्रेसरले हो होइन। म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु। त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी बिर्सिरहेको हो, अरू त होइन।
अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुनेछ, तपाईँ हुने कि भाउजू हुने?
होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो।
ए दाजु हुनुहुन्छ।
जस्तो हाम्रो यहाँ त अर्को पनि पसल छ होइन, त्यसको पनि म्यानेजर जेठा साहब नै हो। अब फुटसलको म्यानेजर पनि जेठा साहब हो। हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहबलाई।
ओके, आज त्यो जुन परम्परागत अनुसार त्यो पनित राखेर पूजाआजामा पनि तपाईँ बस्नुभएको थियो अगाडि, जेठो बाठो भएरै होला। कसरी चलाउने योजना छ? बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको रहेछ?
अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर। अब भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो।
यतापट्टि नै हेर्दै ल।
अब बिस्तारै ज्ञान होला, अब सिस्टममा जाला, त्यही अनुसार चल्ला सर।
ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन, अब अलिकति धेरै नै सिस्टममा भएको देखियो, छेउछेउमा माछा राख्ने रे तपाईँले,
माछा पनि हुन्छ, तर अहिले चाहिँ छैन
बल्छी धुर्बेको भएर नै माछा राख्न खोजेको हो त, एउटा मान्छेले चिन्छन् भनेर।
एकदम। त्यो एउटा लोगो पनि भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ। अहिले सम्भव भएन, म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर्न पनि सक्छ माछा होइन। त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु। 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ।
तपाईँको बेस्ट माछा चाहिँ कुन हो?
मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो। त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ, तर बेस्ट भन्ने चाहिँ त्यस्तो कुनै छैन।
माछा कति मनपर्छ खान चाहिँ?
खाना मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खान
जस्तो अब तपाईँको सिरियल कुरेर बस्ने पनि धेरैजना हुनुहुन्छ होला होइन, कहिले कमब्याक हुँदैछ, के छ?
एकदमै। यो हामी चाहिँ अब छिटै नै एनटिभीमा
दर्शकमाथि नाइन्साफी भयो कि अब फुर्सदतिर लाग्दाखेरि?
होइन अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन। सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाईहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन। हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ, त्यसपछि एनटिभीमै असारको पहिलो हप्ता दोस्रो हप्ता भनौँ न असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम।
नयाँ सिरियल हो नयाँ सिरियल। जस्तो अहिले मेरी बासाको डाइरेक्टर पनि आउनुभएको थियो यहाँ, तपाईँ इन्भाइटमा आउनुभएको थियो, व्यस्तताले गइसक्नु भएको छ मान्छे होइन?
ए अँ मन दाई, अँ
उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यहाँसम्म आउनु भएको छ। मेरी बासामा फर्किने त छैन त्यस्तो कि?
एकदम छैन छैन छैन। अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन। म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ होइन। जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन, त्यस्तै अब त्यो एक हिसाबले छोडिसक्यो होइन। त्यहाँबाट एउटा प्लेटफर्म त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो। अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन, 100% कति पनि पर्सेन्ट छैन होइन।
अर्को कुरा चाहिँ राजु मास्टर पनि देखिनु भएन कि फेरि
राजु दाईले बिहानै फोन गरेर ल कान्छा ल बधाई छ, ल राम्रो गर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई।
अब यसो गरौँ न, अब यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा यो त गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुनुहुन्छ।
साँझ आउनु।
यो के खेल्न पर्ने क्या?
आज यो पारिवारिक गेम हुँदैन आज
त्यस्तो त छैन खासै, त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदियो भने अरू हेरे हेरे हो,
होइन? तर तपाईँ गेममा त सब लास्टै झेली हुनुहुन्छ नि तपाईँ, तपाईँको पोल खोलिसक्नु दाइले, सन्जु दाइले।
छैन बिचरा, त्यस्तो छैन। खोल्दैस् यसको पनि खोल्न नपरोस्।
ओके, सञ्जीव दाईसँग तपाईँले कतिचोटि झगडा गर्नुभएको छ नराखिकन भन्नु? फुटबल खेल्दाखेरि मात्रै
फुटबल खेल्दा चाहिँ दाइ चाहिँ खासै फुटबल खेल्थेन होइन, कहिले काहीँ खेल्थ्यो, तर अरू अरू बेलामा चाहिँ मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि। मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थ्यो होइन। तर अहिले केटो मसँग डराउँछ हेर्नु न,
तपाईँले गल्ती गरेको जस्तो लाग्दैन त्यो बेलामा?
कहिले
त्यो बेलामा दाईले कुट्नुको कारण गल्ती गरेको
पक्कै गल्ती गरेरै कुटे हो होइन। तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त, किनभने एज कारणले होइन। त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै, 3-4 वर्ष अगाडि, म अलि 3-4 वर्ष कान्छु, अनि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
तपाईँ र ममा चल्छ कि चल्दैन तपाईँहरू दाजुभाइ?
योसँग ए सरी है चल्दैन,
उहाँसँग होइन, उहाँसँग।
उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ, हो त्यस्तो खाले छ मेरो स्थिति, यस्तो छ क्या।
ओके दाई, तपाईँलाई कतिचोटि पिटेको सम्झना छ भाइलाई?
धेरै छ त्यो गनी साध्यै छैन सर।
क्यालकुलेटर ल्याऊँ न,
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले भन्दा धेरै पिटाइ खान्छ, त्यसरी बुझ्नुहोस् न।
चोरहरूले।
यसरी बुझ्नुहोस् अब के गर्नु त।
ओके, तपाईँहरू दाजुभाइ सँगसँगै साथी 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 जस्तो पनि देखिनुहुन्छ, यो पार्टनरसिपमा पनि काम गरिरहनु भएको छ, अनि यो यात्रा सधैँ रहिरहोस्, हाम्रो यही शुभकामना छ।
हजुर त्यस्तो नि भइयो। धन्यवाद हजुर।
हस्, thank you.
यता शुभकामना चाहिँ सुन्नु न त, पारिवारिक उताबाट अब सुरु गरौँ न त उताबाट।
भतिजबाट ल
अब यस्तो छ, उहाँहरूको एकदमै अब साथी दाजुभाइ भन्दा नि साथीको नाता चाहिँ मैले राम्रो देखिरहेको छु होइन, किनभने जे कुरो पनि सेयरिङ हुन्छ क्या उहाँहरू बिच, त्यो पनि सानो कुरो पनि सेयरिङ भएको देख्छु। त्यही भएर उहाँको चाहिँ एकदमै अझै भोलि पनि
एउटा एकपल्ट एकछिनपछि बोल्न पाउँछ जीवनले, म एकपल्ट यता ल्याउनु त, सबै थोक सेयरिङ हुन्छ। अस्ति डेटिङ गएको पनि सेयरिङ हानिदिएको दुईजनै सँगै।
सेयरिङ
ए
यहाँ भाउजूहरू पनि सँगसँगै हुनुहुन्छ, भाउजूहरूसँग
भन्न मिल्दैन यो कुरा।
समस्या छैन।
जीवनले भन्दै थियो।
अनि अब यसरी नै हामीले उहाँ त हामी त एउटै फ्यामिलीको मान्छे भए पनि मैले चाहिँ उहाँहरूलाई चाहिँ अब यसरी नै चाहिँ अब उहाँहरूको बिजनेस जुनै पनि बिजनेस चाहिँ राम्रो होस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
धन्यवाद।
यताबाट अब दिदीको पालो,
अब दिदीहरू चाहिँ उहाँ ठुलो दिदी हुनुहुन्छ,
शुभकामना भनिदिनु न त।
भाइहरूले राम्रो गरोस्।
भाइहरूले प्रगति गरेको शुभकामना, म धेरै खुसी छु।
आमा हुन्छ अहिले तपाईँलाई।
भाउजू पनि हुनुहुन्छ छेउमै, नानी हो छोरी हो?
छोरी हजुर।
हेलो भनिदेऊ न सबैलाई, नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ,
हेलो छोरी,
नमस्ते भन न।
छोरी खाना व्यस्त।
एउटा गीत सुनाइदेऊ ल, सुनाइदिने हो? उसको मुड छैन।
ओके, पछाडिपट्टि हुनुहुन्छ।
हाम्रो बहिनी
बहिनी
नन्द।
नन्द
बहिनीको बर्थडे, बहिनीले यसो दुई चार शब्द भनिदिनु नि।
आज उहाँको बर्थडे हो फेरि।
बर्थडे
Happy birthday to you. Chocolate बाँकी छ, पार्टी नै तपाईँको। पछाडि हल्ला खल्ला भइरहेको छ, पछाडि डिस्टर्ब नगर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। ल उता पछाडिबाट अब दाइको पालो, दाइ
बुवा हुनुहुन्छ हाम्रो
बुवा हुनुहुन्छ।
सानो बुवा,
सानो बा हुनुहुन्छ,
ल हाम्रो छोराहरूले चाहिँ राम्रो प्रगति गर्दै गइरहेको हामीले अझ योभन्दा पनि बढी प्रगतिको शुभकामना चाहिँ हामी दिन चाहन्छौँ
हस् धन्यवाद।
हाम्रो तर्फबाट।
उहाँहरूको हुर्काइ त तपाईँको आँखा अगाडि नै भयो होला नि। बदमासीमा कति को बदमास दुईजना हुन् भनौँ
लगभग बदमासी भन्नाले अब फरक बाटोमा को बदमासी को उ भन्नाले अब दिनभरि नै एकअर्का दुईवटा दुईवटा बाटोमा हिँड्दाखेरि को बदमासी को भन्दा बिहान र बेलुका मात्रै थाहा हुन्छ बदमासीको कुराहरू गर्दै जाँदाखेरि, किनभने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ भने उहाँ व्यापार क्षेत्रमा जानुहुन्छ, बाटो फरक हुनाले बदमासीलाई चाहिँ त्यति धेरै छुट्याउन सकिँदैन।
छैन बदमास नै छैन, कहाँ देखिन्छ त
होइन, सानोको कुरा तपाईँको आँखा अगाडि हुर्किएको सानो सानोको, यो सिनेमामा आउनु अथवा यो कलाकारितामा आउनुभन्दा पहिलाको सञ्जीव र
सानोको त
पहिलामा त अब दुइटै बाबुहरू सोझै थिए, त्यस्तो बदमासी पाराको छैन
मरिचमा तपाईँले कहिले कान निभाउनु पऱ्यो परेन भतिजहरूलाई?
उसलाई थाहा क्या,
छैन छैन।
पहिला परेन, अहिले पऱ्यो कि?
पहिला चाहिँ परेन, अहिले चाहिँ पर्ला जस्तो छ।
भतिज।
सबैभन्दा बढी कहानी थाहा हुने उहाँ हो है।
ऊ चाहिँ हाम्रो प्रमोद र जीवन चाहिँ हामी सँगै हुर्केको होइन, त्यो कारणले गर्दाखेरि धेरै कुरा जीवनलाई प्रमोदलाई
उहाँहरू चाहिँ तपाईँ दाजुभाइ लडाइँ पर्दाखेरि छेउमा मात्रै ताली बजाउने
ए
छुट्याउनु जाने हो, छुट्याउनु जाने, छानाचान गर्ने हो, धेरै छुट्याइनु भन्न नमिल्ने हो कि।
उयो भाग्ने खाले हो सबभन्दा।
ओके, अब पछाडिपट्टि हुनुहुन्छ
मेरो भान्जा उता दिदीको छोरा
भान्जा हुनुहुन्छ आजको रेफ्री हो क्या?
भान्जा पनि के भन्ने भन्दै हुनुहुन्छ।
अब यो श्रेष्ठ परिवारको आज यो म्याच पनि होला जस्तो छ होइन।
एकदम एकदम
अब यता चाहिँ साली नानी पनि हुनुहुन्छ, मरिच दाईको साली हुनुहुन्छ।
भनिदेऊ दुई चार शब्द यार मिठो।
दिदी भिनाजुलाई सपोर्ट त सधैँ नै थियो, स्टिल छ र सधैँ रहने नै छ।
अघि
यही हो, बिजनेस फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हस् धन्यवाद।
अब बल्छीजीले चाहिँ सालीलाई केही भनिदिनु पऱ्यो। बल्छी
ल हेर फेरि डुबाए।
अघि नै बल्छीजीले चाहिँ साली मेरो छेउमा भन्दै हुनुहुन्थ्यो।
ल भनिदिनुहोस् त।
अब यस्तै हो होइन, सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन, र साली भेना उयो त हो नि सकिएको नि होइन, भन्न खोजेको एकदम हुन्छ नि त होइन।
डरले भाउजू बिचमा बस्नु भएको छ,
बल्छीको डाइलग, बल्छीको डाइलग जाओस्, बल्छीको डाइलग जाओस्,
हजुर
सालीको डरले बिचमा बस्नु भएको छ, साली भेनाको डरले चाहिँ बिचमा बस्नु भएको छ।
सालीको डरले होला होला।
डर
बल्छीको डाइलग जानु पऱ्यो। श्रीमती र सालीलाई म्याच गरेर
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ, यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर
एउटा कुरा भन्नु मन लाग्यो, जस्तो कि तपाईँहरूको त्यो प्रेम विवाह हो नि त होइन, अनि त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँ त साक्षी पर्नुभयो होला नि,
मिलाउने नै हो यो।
लमिने उयो
त्यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म? उहाँलाई चाहिँ सब प्रेममा उहाँलाई डेटिङ जाने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले बहिनीको
ए सबै कुरा नभने केटी
खै अब डेटिङ भन्ने त्यस्तो खै मैले चाहिँ थाहा पाइनँ। मैले थाहा पाएको डेटिङ भनेर थाहा पाएको पनि इन्टरभ्यूबाटै हो।
ए भनेपछि तपाईँलाई कहिले पनि थाहा पाउनु भएन तपाईँले?
होइन, मेरै अगाडि मेरो आँखा नै हुनुहुन्थ्यो, उहाँहरू बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, त्यस्तो खासै।
त्यही डेटिङ भइगयो
के भन्नुहुन्थ्यो फोनमा कुराकानी गर्दाखेरि के सम्बोधन गर्नुहुन्थ्यो दिदीले? कान्छु भन्नुहुन्थ्यो कि कालु भन्नुहुन्थ्यो कि?
केही नि भन्दिनँ, हेलो भन्ने, कहाँ हो भन्ने, त्यस्तो सम्बोधन केही हुँदैन।
बल्छु त भन्नुहुन्थेन
बल्छु
माया गरेर।
भन्थिनँ।
ओके, अरू केही छ?
छैन ल।
ल सिक्यो होला। अब फेरि एकचोटि तपाईँ आफूले यहाँको बारेमा।
ओके, फेरि पनि हामी बोलिसकेका छौँ। सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ, नेपाली चिजलाई माया गरिदिनु भएको छ, thank you so much. र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ यति धेरै सपोर्ट गरिदिनु भएको छ, thank you so much यसको लागि पनि। र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ, सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडिपट्टि ढुङ्गेधारबाट छिर्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ बल्छिधुर्बे फुटसल। र एकपल्ट भिजिट गरिदिउँ। र मैले जहाँ पनि भनिरहेको छु, हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने, त्यो हस्पिटल जाने, यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ, पैसा जोगाएर हुन्छौँ। तर अलिकति खानामा, अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि खेलौँ, स्वस्थ बनाऊँ, हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ नै शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊँ, यति नै हो। एकपल्ट भिजिट गरिदिनुहोस्, राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नुहुनेछ।
हस्,
करुणाजी पनि भन्नु।
फाइनल्ली ओपनिङ भएको छ। हामीले 2-3 महिना, 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले, अनि फ्यामिली स्ट्रगल त बिसाइड that छँदैछ। र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ। यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो। अब कमाउने एउटा मोटिभ त छँदैछ नै। लाइक म पनि हेल्दी छु, ओभर हेल्दी छु, म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई। यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन, just to be fit, hygiene रहनको लागि गेम नेसेसरी छ, उफ्रिनु नेसेसरी छ। त्यो भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस्, यहाँहरूलाई सबैलाई welcome छ, हामीलाई ब्लेसिङ्स दिनुहोस्। Thank you.
र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो एउटा लेभलमा पुग्नुभयो, अब आफ्नो आफ्नो पारामा सबैजना हिँडिसक्नुभयो। अब चाहिँ छोटा बल्छी को प्लानिङ पनि त होला नि होइन? अब किनभने
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
जिम जान थाल्नु भएको बल्छी अहिले।
होइन, यत्तिकै हो नि, अब पहिलेदेखि यस्तै हो। जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ, म होइन जिम होइन, खालि म फुटसल नै खेल्थेँ
होइन तपाईँ त पेलेको पुरा बिग फ्यान हुनुहुन्छ नि त,
हो।
हो रे।
किनभने अघि फुटसल खेल्दै हामी तपाईँले खाली खुट्टा खेलिरहेको देखेको थियौँ हामीले,
ए सायद होला, अब होइन जुत्ता नभएर नि होला हौ।
किनभने पेलेले पनि खाली खुट्टा खेल्नुहुन्थ्यो, त्यही भएर नाम पेले नै राखिहाल्नु।
खेल्नुहुन्थ्यो रे। अँ सायद मेरो पनि त्यही स्थिति आउला जस्तो छ।
ओके, दाइले केही भन्नुहुन्छ?
त्यही नै हो सर। सम्पूर्ण दर्शक अहिले सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको दर्शकहरू एकचोटि यहाँ आएर हेरिदिनु होला।
बिसाइड the scene हो क्या। खायो खायो फोटोले।
तपाईँ पनि अलिकति म्यानली बस्नु नि दाइ।
ओके ल।
त्यो बेलामा कस्तो लागिरहेको थियो, डर थियो कि थिएन, अनि कतिको विश्वास थियो आफ्नो श्रीमानले अब यति गर्छ भन्ने कुरा?
ट्रस्टवर्दी हुनुहुन्छ र मलाई ट्रस्ट थियो उहाँले गर्न सक्नुहुन्छ भनेर। तर एक हिसाबले अलिकति ठुलो लगानी भएको भएर काहीँ कतै डर त हुन्छ, तर मेरी बास्सै छोडेको कारणले यता गर्न नसक्ने हो कि भन्ने डर चाहिँ थिएन। यो ठुलो लगानी भएको भएर कस्तो हुने हो भन्ने डर थियो, अदरवाइज ट्रस्ट चाहिँ थियो मलाई।
जस्तै दिदी अब यो जति कि हिसाब किताबको मामलामा, पैसाको मामलामा अलिकति पारिवारिक खटपट अथवा भनौँ न पार्टनरमा अलिकति टेन्सन हुन्छ, त्यो हिसाबले गर्दा भोलिका दिनमा त्यो टेन्सन आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ कतिको सचेत हुनुहुन्छ?
मलाई त त्यसमा त अनभिज्ञ नै हो, केही थाहा छैन।
तपाईँलाई केही थाहा छैन।
हामी सचेत होइन, हामी कन्फर्म छौँ।
दाजुभाइलाई छ होइन यो सबै जिम्मा, हामीलाई त केही थाहा छैन।
त्यो भएर हामी कन्फर्म छौँ।
Okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you.